त्यतिखेर लाग्छ। त्यहाँदेखि चाहिँ फेरि वान वे लागिसकेपछि गएर आउनु फेरि पाइँदैन क्या। कोही कोही बेला खुलाइदिएको हुन्छ, फेरि फर्किँदाखेरि खुलिन्छ। त्यही भएर हामीले एकदम साह्रो रोड चाहिँ हेर्दै गर्नुपर्ने हुन्छ, हेर्दै हिँड्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामी धरानको यो भानुचोक आइपुगेका छौँ। भानुचोकमा नै छौँ होइन। भानुचोकदेखि उता हामी यतातिर जान्छौँ। यहाँ अगाडि धरहरा, धरानको क्लक टावर भनेको के भन्छ त्यो भन्छ समयको टावर हो क्या, जुन घन्टा घन्टामा बज्छ। त्यस्तै गर्छ है। अब के गर्नु त, यहाँनिर धरहराभित्र हामी छिर्दैनौँ आज। कुनै दिन आएर हामी तपाईँहरूलाई यो धरानको धरहराभित्रको दृश्य पनि देखाउँछौँ। कुनै दिन समय मिलेछ भनेदेखि। हामी धरानदेखि भानुचोकदेखि अलिकति माथितिर चुलोपतिर जाँदैछौँ। धरानदेखि भानुचोकदेखि अलिक माथि नै आउनुहोस्, सिधै कता तेह्रथुम जाने बाटोतिर है। त्यहाँ आइसकेपछि अलिक माथितिर एउटा चोक आउँछ, त्यो चोकलाई चाहिँ झन्डै बिरालोको आत्महत्या भएको छ। बिरालो आफै आएर झन्डै छिरेको छ हाम्रो गाडी मुनि। तैपनि हामीले बचाउन चाहिँ सफल भयौँ यसलाई।
कस्तो माको झन्डै मारेँ मैले
मर्छ नि झन्डै झन्डै मऱ्यो।
त्यत्रो तल थियो होइन, तिमी आयो कुटुटु कुदेर आयो क्या सिधै।
आयो त, देखेँ त नि मैले पनि। धरानमा जाडो
बिरालो झन्डै मृत्यु भएको छ, बचाउन सफल भयो मैले बिरालोलाई।
धरानको धरान माथि माथि पहाडतिर जाँदा यहाँ गर्मी के सीजन में भी आने के लिए बहुत अच्छा होता है ना, क्योंकि बहुत चिसो ठंड होती है। ये ठंड में यहाँ लोगों को आराम में प्रायः जसो।
के पो गर्छ आज
आज अलिक वर्षै लागेको छ कि क्या जस्तो छ हौ मान्छेहरूलाई।
सिधै लिएर
हामी गएको बाटोतिर जान चाहनुहुन्छ भने चाहिँ सिधै माथि भेलटारतिर नजानुहोस् होइन। भेलटार जाने बाटोदेखि भेलटार जाने बाटो र अर्को बाटो छुट्टिन्छ, त्यो सिधै जाने बाटोतिर चाहिँ जानुहोस्। त्यो बाटो नजानिकन सिधै जानुहोस्। त्यहाँदेखि पुगिसकेपछि हामी बाटोतिर ठ्याक्कै पुगिन्छ। यो बाटो हामी नै बोकेर आउनु कदम कि हामी आफ्नो कमी बस्ने बताउँदाखेरि हाम्रो डिस्ट्रिक्टका वंशाको को त हामीले बताउन पऱ्यो क्या। गाईज, हाम्रो दृश्यहरू कि बाहुबली घोडा छ। अलिक सोलो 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 है। कस्तो खालको मान्छेहरू छन् यार।
म साइड लाइट बाल्छ मासु रन्डीको होइन।
यो धरान रहेछ माकुरी, तातो पुत्लो उड्ने गरी गर्छन् त यार। अलिक बिस्तारै।
अनि माछा ख्वात्तै घुमाइदियो, साइड लाइट पनि बालेको थिएन, आउँदैछ सरासर आफ्नै लाइनमा ख्वात्तै घुमाइदिन्छ माछा यार।
ओ यो बिरालोले बाटो काटेर लोदर लागिरहेछ कि, अलिक बिस्तारै बिस्तारै कुदाऊ है माकुरी।
कस्तो झ्याम्मै हान्दै अनि आमा
है। हम लोग तो कुछ भी नहीं पता है यार, ऐसा ऐसा हरकत करता है कि हम लोग तो क्या बोलेंगे यार गाइस। यस्तो पनि हुँदो रहेछ यार जिन्दगीमा। यो ठाउँको मान्छेहरूले होइन, यो ठाउँ तपाईँहरूले पनि देख्नुभएको होला, हल्का फुल्का हेर्दै जानुहोस्, यो ठाउँलाई माया गर्नुहोस्, रमाइलो ठाउँ छ यो ठाउँ चाहिँ। यो ठाउँ घुम्नको लागि चाहिँ एकदम रमाइलो छ। बाटोमा अलिकति ओह्रालो जानुपर्छ, ओह्रालो गइसकेपछि यस्तो ठाउँ आउँछ कि आउनुहोस्, हेर्नुहोस् अनि इन्जोय गर्नुहोस् यो ठाउँको, तपाईँहरूले रमाइलो गर्नुहोस्। म अरू केही भन्न चाहदिनँ। आज त हामीहरूको सातो नै गइसकेको छ, किनकि यो अटोवालाले हाम्रो सातो दिइसकेका छन्, किनभने अटोवाला कतिखेर कहाँदेखि कसरी घुमाउँछन् थाहा नै हुँदैन रहेछ क्या गाइज। यो अटोवाला जो होइन, अटोवाला के मन में क्या चल रहा है, कहीं साइड लाइट भी नहीं बलता है, साइड लाइट बालेगा तो हम लोग को भी समझ में आता है ना, क्योंकि हम लोग भी ऐसा मत करो बोलना, क्योंकि वो लोग बहुत क्या बोलूँ गाइज, यहाँ ठंड भी नहीं होता है कि होता है, हम लोग को कुछ भी समझ में नहीं आ रहा है। यो ठाउँ होइन बहुत सुंदर, बहुत अच्छा है। सभी लोग ऐसा ही बोलता है, तो हम भी पहले बार ये ठाउँ में आ रहा हूँ, क्योंकि आइए ए ओर्लिन्छु न हौ म, हेर्नु न हौ, यस्तो या ओर्लिँदा देऊ। यो पहाडको अलिकति फेदीमा रहेको यो ठाउँ रहेछ होइन गाइजहरू। यहाँ चाहिँ धेरै मान्छेहरू यसरी घुम्न आउनु हुँदो रहेछ है। यहाँनिर धेरै मान्छेहरू आउनु हुँदो रहेछ घुम्नको लागि। म चाहिँ यहाँनिर पहिलोचोटि आएको हो गाइजहरू। यस्तै छ
हजुर, आउँदै गर्नुहोस्। सेवालाई धर्म सम्झेर भएर सुरक्षाले सही हातहरू अगाडि बढाइदिनु।
गाइजहरू। हामी चाहिँ त्यो ठाउँमा आइपुगेको छौँ होइन। हामी अब त्यो ठाउँको बोर्ड चाहिँ देखाउन चाहँदैनौँ गाइजहरू, किनकि बोर्ड देखायो भने त तपाईँहरू चिनिहाल्नुहुन्छ नि कुन ठाउँ हो भनेर।
हजुरहरूको तर्फबाट जति सक्नुहुन्छ सुरक्षाले इच्छाको सुरक्षाले सही हातहरू।
हामी हल्का मधुरो मधुरो देखाउनेछौँ होइन। कता यतादेखि छिर्ने हो कि यतादेखि छिर्ने हो?
पहिला हामी यस्तो गरेर माथि धरान त्यो आएर धरान काटेको आएर फेरि यस्तो हान्ने।
ए ल, यो ठाउँको पुल कस्तो बबाल रमाइलो रहेछ यार। यो ठाउँ चाहिँ पहिलोचोटि हाम्रो यात्रा भएको हो। धेरै कमेन्टहरू गर्नुहुन्थ्यो यो ठाउँमा आएर, धेरै फोटोहरू खिच्नुहुन्थ्यो, टिकटकहरू बनाउनुहुन्थ्यो। त्यही भएर कस्तो चाहिँ रहेछ भनेर हामीले नि हेर्नको लागि चाहिँ एकदम आएको हो। त्यही अवसरमा तपाईँहरूलाई पनि देखाइदिउँ न त यो ठाउँ के कस्तो छ भनेर हेर्नुहोस् तपाईँहरूले पनि राम्रोसँग। यो ठाउँ चाहिँ एकदम बबाल रहेछ यार, सुन्दर ठाउँ रहेछ। यहाँ चाहिँ गर्मी महिनामा आउँदाखेरि चाहिँ बहुत अच्छा होता है।
त मान्छे पनि धेरै रहेछ नि त।
मान्छे यो हाम्रो के भन्छ, आज माघ 1 गते माघे सङ्क्रान्तिको दिन पर्नाले गर्दाखेरि यहाँनिर मान्छेहरू पनि धेरै आउनुहुँदो रहेछ। यहाँको मान्छेहरूले यो ठाउँलाई एकदम मन पराउनु हुँदो रहेछ। हामी पनि अब टाढैदेखि आएको हो आउनु चाहिँ यो ठाउँमा, अब पहिलोचोटि आएको हो, कस्तो छ के छ भनेर यसै हेर्नको लागि आएको हो यो ठाउँ। यस्तो यस्तो ठाउँमा हामी यसरी आएको छौँ कि यस्तो बबाल ठाउँ रहेछ है। फोटोमा कमेन्ट यस्तै हुन्छ।
तपाईँले फोटोमै कमेन्ट गर्छन् यहाँ फोटो चाहिँ राम्रो खिचेन यस्तो उस्तो भनेर कमेन्ट गरिँदा हुन्छन्। त्यस्तै हो, छोरी मान्छेहरू अलिकति फोटो क्वालिटी राम्रो आएन भनेदेखि रिसिहाल्छ। हामी त त्यस्तै हो। यहाँनिर चाहिँ पुरा के भन्छ यो पानी चाहिँ निकालेको रहेछ मुनिदेखि। ठाउँ पनि बबाल राम्रो रहेछ। घुम्ने ठाउँ चाहिँ एकदम राम्रो बनाएको रहेछ। झन्डै लड्यो। यता माथि चाहिँ के छ?
आरा आरा धरान छ क्या, आरा धरान।
यहाँ माथि
अनि अहिले त अरू पनि बनाइसक्यो होला, अस्ति बनाउँदैछ आउँदाखेरि।
हो कि
चालिस बिस होला,
खै के के कोइरालाहरूको शालिग बनाएको रहेछ। खै
माथि टिकट काटेको छैन
ए त्यहाँदेखि टिकट काटेर छिर्नुपर्ने? ए अनि यहाँ तल छिर्नु चाहिँ
त्यहाँ पनि टिकट काटेर यहाँभित्र सबै टिकट काटेर।
ए जहाँसुकै पो टिकट काट्नुपर्ने।
तर त्यो उहाँको जस्तो महँगो छैन जस्तो।
यहाँ त के भन्छ
त्यस्तो बनाएको रहेछ पुरा।
रहेछ, राम्रो ठाउँ बनाएको रहेछ। 6 बजेबाट प्रवेश निषेध रहेछ। 6 बजेदेखि प्रवेश निषेध रहेछ।
यस्तो देखाइदिनु।
हेर्नुहोस्, श्रम संस्कृति पार्क भनेर चिन्दो रहेछ। तपाईँहरूलाई के त्यति साह्रो झुलिराख्नु भनेर है देखाइदिएको। यहाँ चाहिँ टिकट सिस्टम रहेछ, टिकट काट्ने अनि भित्र छिर्ने गाइजहरू यस्तै रहेछ। यहाँ त्यो नि राम्रै रहेछ ठाउँ पनि।
त्यो टिकट
टिकट प्रवेश शुल्क रु 15 रुपियाँ लाग्छ है गाइजहरू। तपाईँहरू आउनुहुन्छ भने 15 रुपियाँ तिर्नुपर्छ यहाँदेखि भित्र छिर्नको लागि।
ए म दुईजना।
देखा तुमको जब से देखा तुमको यारा।
टिकट काट्नुपर्छ होइन।
गाइस ल दुईजनाको टिकट आइसकेको छ होइन, भाइले ल्याइसकेको छ गाइजहरू।
यो लिएपछि चाहिँ हामी भित्र छिर्नु।
हामी अब भित्र छिर्यौँ गाइजहरू। यहाँ चाहिँ यस्तो यस्तो राम्रो राम्रो ठाउँहरू बनाएको रहेछ, यस्तो राम्रो ठाउँ बनाएको रहेछ। यहाँनिर बस्नुको लागि अनि एकदमसँगले राम्रो बनाएको रहेछ। घुम्नको लागि चाहिँ एकदम बबाल छ क्या गाइजहरू। यो ठाउँ घुम्नको लागि चाहिँ एकदम बबाल बनाएको रहेछ है।
हेर्नुहोस् गमला यस्तो दामी बनाएको रहेछ यी गाइजहरू, ढुङ्गा जोडेर टक्कसँग गमला बनाएको रहेछ।
मसी ढुङ्गा जोडेर है काटेर टक्क काटेर गरेको।
यसलाई चाहिँ मिहिनेत पनि थुप्रो लागेछ यसो हेर्दाखेरि है गाइजहरू। यो ठाउँ चाहिँ एकदम बबाल रहेछ।
यो चाहिँ पुरानो संस्कृति के ढाकर भन्छ नि, ढाकर।
यहाँनिर यो पहिला पुर्खाहरूले यसरी ढाकार बोकेर चाहिँ कताको सामान कता पुर्याउँथे अरे, त्यही रहेछ।
नुन चामल के के बोकेर लान्थे अरे क्या।
अनि त्यहाँनिर बस्ने ठाउँहरू पनि बनाएको रहेछ है, पार्टीहरू बनाएको रहेछ। पानी पर्दा पनि कुनै आपत्ति रहेनछ यो ठाउँमा चाहिँ। पानी पऱ्यो भने पनि हामी आनन्दले यहाँनिर बस्न सकिँदो रहेछ। यहाँ एकदम राम्रो राम्रो रहेछ। हाम्रो कल्चरल ड्रेस यो लिम्बूहरूको भन्छ, यो चाहिँ ड्रेसलाई चाहिँ एकदम राम्रो ड्रेस रहेछ, राम्रो ड्रेस छ।
कल्चरल ड्रेस।
यहाँ चाहिँ अब यहाँदेखि अलिकति हामी यस्तो जाँदैछौँ। यहाँ एकदम ढुङ्गाहरूको राम्रो राम्रो बनाएको रहेछ, बस्ने ठाउँहरू पनि एकदम बस्नुको लागि पनि राम्रो रहेछ, तपाईँहरूलाई घुम्नको लागि पनि राम्रो रहेछ है,
हामी यता पस्नु कि कता जानु हौ?
माथि गएर
बबाल रहेछ।
लु जाउँ न त माथि नै आमा सुइसी।
हामीलाई चाहिँ बबाल राम्रो लाग्यो क्या एकदम।
माथि जाने अनि भित्रको देखाएर जाने है भित्र।
ल गाइजहरू, हामी चाहिँ यहाँदेखि है भित्र छिर्यौँ। यहाँभित्रको दृश्यहरू देखाउँछौँ तपाईँहरूलाई होइन गाइजहरू। यहाँ चाहिँ यस्तो राम्रो बबाल बनाएको रहेछ, बनाएको छ। यो चाहिँ एकदम मेयरहरूको सम्पाङले प्रोजेक्ट पारेर चाहिँ बनाएको हो यो सब। बबाल राम्रो रहेछ ठाउँ घुम्नको लागि। यता धारा निकालिदिएको छ होइन, एकदम राम्रो छ। यहाँ चाहिँ यो भाइ गल्यो भनेर एकदमसँगले हेर्नु, यहाँ कति पनि हिँडेको छैन है, एकदम कति पनि हिँडेको छैन, गलिसक्यो अरे।
यहाँ साइडमा मान्छे भएको झन् सही हुन्थ्यो क्या, छैन क्या, सिङ्गल
हामी त के हो, जहीँ पनि जहिले सिङ्गलै मात्रै हुन्छ यार, सिङ्गलै मरिने भयो भन्थ्यो एउटाले, त्यस्तै है गाइजहरू। के गर्नु अब। यहाँनिर चाहिँ आरा काट्ने ठाउँ रहेछ है। ल यो चित्र हेरौँ, आरा धरान।
आरा धरान भन्छ है।
पहिला पहिलाको पुर्खाहरूले आरा धरान आरा धरान भन्थे, सुनेको होला, यस्तो रहेछ क्या गाइजहरू। आरा कटाई एकदम बबाल छ, बबाल छ यो ठाउँ। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, यो ठाउँको हल्का कमेन्ट गर्नुहोस्। ठाउँ चाहिँ बबाल छ
बोलेको त सुन्दैछ नि।
एकदमसँगले, नसुनेर हुँदै हुँदैन नि। हेरौँ गाइजहरू, यहाँनिर चाहिँ
बस्ने ठाउँ देखाउनु।
देखाएको नि बस्ने ठाउँहरू त देखाइरहेको छु। यहाँनिर माछा पालेको रहेछ, माछाको बुढाहरू के भन्छ बच्चा हालेको रहेछ।
माछा माछी माछी माछी।
माछा चाहिँ भर्खर हालेको रहेछ, सानो सानो हालेको रहेछ गाइजहरू।
यहाँ चाहिँ ठुलो रहेछ।
यो माछाहरू चाहिँ पछि बढ्छन्, बढेर ठुलो हुन्छन्। ठुलो भएपछि फेरि माउलाई निकालेर अन्त्य सार्छन्, अनि फेरि बच्चाहरू हाल्छन्। यस्तै हो है गाइजहरू। यो ठाउँ चाहिँ एकदम बबाल। यो चाहिँ के भन्छ खै, रोटी सोटी के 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 जातिहरू तङ्बा सङ्बा राखेको छ है, त्यस्तो पनि रहेछ ठाउँहरू। हेर्नुहोस् बबाल छ है गाइजहरू।
त्यो टक्क बसेर खाने ठाउँ जस्तो क्या, टक्क टक्क होइन, यस्तो माछीको त्यस्तो बसेर
यो भाइलाई चाहिँ होइन, यो भाइलाई चाहिँ यस्तो सिङ्गल भएर यति पीडा भइरहेछ कि यो भाइलाई जहाँ पनि थेचक थेचक बसेको बसे बसेको बसे गर्छ क्या।
गाह्रो छ मलाई।
हुन त म पनि कुनै गतिलो होइन, म पनि सिङ्गलै हो गाइजहरू होइन।
यो चाहिँ के को शालिग भन्छ यसलाई?
नभनी खै यहाँनिर पढ नि त त्यहाँ।
मेरी श्रीमती स्वर्गीय लेनी शेर्पाको सम्झनामा। इङ्ग्लिस त आउँदैन हामीलाई चाहिँ गाइस होइन।
आउँदैन आउँदैन, पिटिकै पो आउँथ्यो नि त। अलिअलि पढेको भए त आउँथ्यो होला, पढिएन के गर्नु, आएन।
त्यो के रोटी र अब के भन्छ होइन हौ, चौसो हो कि के हो
अनि सो हो। सो गाइज, यहाँ चाहिँ है श्रम गरेर भए पनि मान्छेहरूले बनाउनु लगाएको रहेछन्, बनाएको रहेछ। राम्रो रहेछ ठाउँ, एकदम मन पर्यो, बबाल राम्रो रहेछ।
यो? यस्तो ठाउँमा यस्तो बनेको क्या, यस्तो दामी
यो ठाउँमा चाहिँ पुरा पहिला पानी मात्रै कुद्थ्यो क्या, पुरा पानी कुदेर बाढी आउँथ्यो, काम नलाग्ने ठाउँ थियो।
कामै नलाग्ने ठाउँ थियो नि,
अहिले चाहिँ पानी सबै राम्रो सदुपयोग गरेको छ होइन, पाइपबाट पानी लगेको छ, पानी यहाँदेखि यसरी लगेर गरेको छ। पहिला केही एकजना एउटा के भन्छ मान्छे शुद्ध नआउने मान्छे ठाउँमा अहिले यस्तो राम्रो बनाएर चाहिँ हजारौँ मान्छेहरू यहाँनिर घुम्नको लागि आउनुहुन्छ।
अहिले हजारौँ मान्छे
यस्तो राम्रो बनाउनु भएको रहेछ कि,
त्यस्तो ठाउँमा यस्तो बनिएको छ है।
राम्रो बनिएको छ एकदमसँगले। अनि यहाँदेखि ऊ यहाँ मासतिर ऊ त्यो भट्टामा चाहिँ ट्याक्कसँग त्यहाँनिर पेल्टी सेट छ एउटा, त्यो पेल्टी सेटमा कहिले काहीँ आउनुपर्छ
त्यो माथि त्यो बोट बिरुवा छ भनेर देखाउनु, यता देखाउनु
होइन। त्यहाँ माथि त अब बाटै देख्दैन के गाइसहरू होइन। यो ठाउँ चाहिँ अलिकति कम्प्लिट भएको रहेनछ होइन, यहाँनिर बिचमा अलिकति केही बनाउँदै रहेछ होइन। एकदम गाइसहरू बस्ने ठाउँहरू राम्रो राम्रो रहेछ है,
नक्साहरू छ क्या।
यस्तो राम्रो राम्रो बनाएको रहेछ चराको होइन, सुँगुरको के के को पुरै बनाइराखेको रहेछ होइन। यस्तो राम्रो छ ठाउँ चाहिँ गाइसहरू। यो ठाउँलाई चाहिँ प्रायः जसो मन नपराउने कमै मात्र मान्छे हुन्छन् होला, मलाई चाहिँ त्यस्तै लाग्छ है। म पनि आएको थिइनँ, फर्स्ट टाइम आएको, तर एकदम मन पऱ्यो क्या यो ठाउँ। बस्ने ठाउँहरू यस्तो दामी दामीहरू बनाएको छ, यस्तो राम्रो बनाएको छ। तिम्रो जोडी
मेरो जोडी हो त,
एकदम राम्रो छ।
अरू कोही नभेटेर गाइस मेरो जोडी।
उसको जोडी अरू कोही भेटेन अरे, अनि त्यही जोडी बनाएको अरे। यो ठाउँ चाहिँ बबाल राम्रो बनाएको रहेछ, एकदम राम्रो छ होइन, यस्तो राम्रो बनाएको छ होइन।
यो फेरि थाहा छ यो के को काठको हो के हो यो?
के हौ अनि के को हुन्छ त नि, काठको त नि सबै
यो काठको होला पुरा। अनि परस विभिन्न यो के के को चित्रहरू क्या पुरा चित्र।
काठबाट खोपेर चाहिँ यस्तो चित्रहरू बनाएको रहेछ, एकदम बबाल।
यता सब यो वरिपरि सबै चित्रै चित्र छ है।
बबाल। यसलाई चाहिँ के भन्छ, चिल भन्छ, हाम्रो भाषामा चाहिँ फक्तिङमा भन्छ।
नक्सै नक्सा छ यार।
नक्सै नक्सा छ यहाँ पनि राम्रो रहेछ, राम्रो बनाएको छ। यहाँनिर बिरुवा रोप्दै गरेको एकदमसँगले राम्रो बनाएको छ यहाँउति पनि है, एकदमसँगले।
बिरुवा रोप्दै
यहाँउति बस्ने ठाउँहरू बनाएको छ गाइजहरू। सो यो ठाउँ चाहिँ एकदम राम्रो रहेको, राम्रो रहेछ। पुर्खाहरूले पहिला यसरी ढाकर बोकेर हिँड्थे भन्ने यहाँनिर पुर्खाहरूको पुर्खालाई झल्काउने पनि बनाएको रहेछ है गाइजहरू। एकदम राम्रो छ, बबाल राम्रो छ, बबाल राम्रो लाग्यो। इतनी खुस, इतनी खुस। यो त अघि देखाएको त, यो ढाकर बोकेको यो एकदमसँगले पहिला पुर्खाहरूले यसरी भारी बोकेर चाहिँ जीवन निर्वाह गर्थे अरे है गाइजहरू। यहाँनिर प्रायः यो चित्र उद्घाटन भएको रहेनछ, यहाँ पनि एक थोक न एक थोक चाहिँ कन्फर्म छ क्या गाइजहरू।
यो चित्र चाहिँ उद्घाटन भएको